मलाई चाहिँ के लाग्छ भने कहिले कहिले अब घामको अगाडि बत्ती राख्दाखेरि बत्ती छायामा पर्छ नि। हामी सबै पार्टीका नेताहरूको आफ्नो आफ्नो एउटा परिचय छ र हामी सबैको परिचय कति जनतामाझ पुगेको छ भन्ने अब त्यसको आफ्नै मापनहरू छ होइन। तुलना गरेर हेर्ने हो भने हाम्रो पार्टी सभापतिको व्यक्तिगत परिचय धेरै भुइँ मान्छेसम्म पुगेको, उहाँले विगतका दिनहरूमा गरेको कर्मको कारणले पनि धेरै भुइँ मान्छेहरू उहाँसँग जोडिएको हो। आज उहाँलाई माया गर्ने नेपाली जनताहरूको बलमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो र उहाँकै बलमा आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँसम्म आइपुगिसक्या हो। तर व्यक्तिगत रूपमा उहाँलाई पछ्याइएका व्यक्तिहरूलाई हामीले संस्थागत गर्न सक्यौँ कि सकेनौँ भन्ने मूल प्रश्न हो। उहाँहरू संस्थागत हुनुभएको छ, उहाँहरूलाई संस्थागत गर्नलाई केही कामहरू जस्तो पार्टीका प्रशिक्षणहरू लगायतका कुराहरूलाई हामीले बाँध्न अझै पनि हामी प्रयत्नशील नै छौँ, किनभने अब थोरै समय सीमित मान्छे, त्यसमाथि पनि अधिकांश अब हामी संसदमा छौँ, त्यस कारणले पनि त्यसमा केही अप्ठ्याराहरू देखिएको हो जरुर। तर फेरि अरू सबै रवि लामिछाने भन्दा बाहेक अरू सबै चाहिँ केही पनि छैन, पार्टी नै छैन भनेर भन्नुपर्ने स्थिति पनि होइन। रवि लामिछाने आज जहाँ भए पनि पार्टीकै अंश हो, उहाँ बिना हामीले पार्टी परिकल्पना गरेकै छैनौँ। आज उहाँ जेलमा हुँदाखेरि पनि हाम्रो पार्टी सभापति हो, उहाँले नै बनाएको हो। आज पार्टीका अधिकांश निर्णयहरू लिने बेलामा पनि हामी सरसल्लाहमै छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जरुर स्थापित दलहरूले यो प्रतिशोध लगायतका कामहरूबाट उहाँहरूले जरुर व्यक्तिगत रूपमा उहाँलाई हानि पुर्याउनु भएको छ, तर एज अ पार्टी चाहिँ अझै धेरै फैलिन पाएको छ र जहाँ भए पनि सभापति रवि लामिछाने चाहिँ आजको दिनसम्म हामीसँगै हुनुहुन्छ। हामीले त्यही स्ट्रेन्थको रूपमा बुझेका छौँ।
भनेको पार्टी स्थापना र चुनावसम्म ल्याउने, यहाँसम्म ल्याउने उहाँको योगदान छैन भनेको होइन, छ नै, अवश्य छ होइन, त्यसमा दुई मात्रै भएन। तर यहाँसम्म आउँदाखेरि चाहिँ अरू पनि नामहरू जस्तो तपाईँ आफै हुनुभयो, सुमनाजी हुनुभयो, अरू जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले भूमिका खेलेर अब चाहिँ एक मात्र मान्छे छैन, अझ धेरै ब्रान्डहरू बन्दैछ भन्ने अर्थमा बुझ्यो भने चाहिँ राइट हुन्छ उसो भए।
होइन, अब यस्तो हो, फेरि हामी के चाहँदैनौँ भने हामी कोही पनि हाम्रो पार्टीमा भएको कोही पनि मान्छे चाहनुहुन्न रवि लामिछाने नभएर के भयो त, अरू छन् त भन्ने खालको भाष्य अरू कसैले पनि निर्माण गर्न चाहेको छैन। त्यस कारणले गर्दाखेरि पनि आज उहाँलाई समस्या परेको छ। त्यो समस्या त अब दलहरूको चरित्रै यही हुँदो रहेछ, हामीले कहिले कल्पनै गरेको थिएन यो खालको आक्रमणहरू हुन्छ, यो खालको परिस्थितिसम्म पुर्याउन सक्छन् भन्ने हामीले कहिले कल्पनै गरेको थिएन। आज रवि लामिछानेलाई भयो, अब त्यो खालको अभ्यास उहाँहरू गर्दै जाने पो हो कि होइन, के हो भन्ने कुरा हामीलाई त थाहै छैन नि त। त्यस कारणले पनि उहाँ जहाँ हुनुहुन्छ उहाँ हामीसँगै हुनुहुन्छ। उहाँ पार्टीमा अहिले व्यक्तिगत रूपमा प्रत्यक्ष रूपमा हाम्रो सबै क्रियाकलापहरूमा सहभागी हुन नसके पनि उहाँ हामीसँगै हुनुहुन्छ। त्यस कारणले पनि उहाँ नहुँदाखेरि पनि अरू हामी छौँ नि भन्ने खालको भाष्य हामी स्थापितै गर्न चाहँदैनौँ। हामी सँगै नै छौँ, तर उहाँको नेतृत्वमा हामी अरू जो छौँ हामी बलियो खम्बा भएरै उभिएका छौँ जस्तो मलाई लाग्छ। तपाईँले व्यक्तिगत रूपमा हेर्नु भने अब डाक्टर स्वर्णिम वाग्ले होइन, उहाँको अब आफ्नो तरिकाको पृष्ठभूमि छ। सबै नेताहरूको तपाईँले गुण क्यारेक्टरलाई हेर्नुभयो भने एउटा पार्टी बन्नको लागि जति पिल्लर आवश्यक हुन्छ त्यो पिल्लर चाहिँ छ जस्तो मलाई लाग्छ है। जस्तो अब डिपी अर्याल पनि हुनुहुन्छ, उहाँको अब एउटा चाहिँ एउटा पर्सनल स्किल्स हुन्छ नि, म्यानेजमेन्ट गर्ने, सबैलाई व्यवस्थापन गर्न सक्ने, त्यो कस्तो राम्रो स्किल्स छ क्या एउटा सङ्गठन निर्माण गर्नमा सायद उहाँको एकदमै हुन्छ होला। अब डाक्टर स्वर्णिम वाग्लेको आफ्नो अब यो एकाडेमिक ब्याकग्राउन्ड आफैमा एकदमै राम्रो छ होइन। हाम्रो सन्तोष परियारजीको अब एकाडेमिक ब्याकग्राउन्ड त्यत्तिकै राम्रो छ, सुमनाजीको पनि आफ्नो छ, शिशिर खनाल अब उहाँको पनि शिक्षाको क्षेत्रमा यत्रो धेरै लामो काम गर्नुभएको, एकदम साइलेन्ट तर एकदमै ओजपूर्ण विचार राख्नुहुन्छ शिशिर खनालजीले होइन। विराज भक्त श्रेष्ठको फेरि आफ्नै के अब यो जेनेरेसन्सहरूलाई जोड्नमा आफ्नै खालको उहाँको क्यारेक्टर छ होइन। त्यस्तै अब हाम्रो सांसदहरू अरू हरि ढकालको आफ्नै छ फेरि होइन, सेयर मार्केटमा उहाँको अब अलि बढी दखल छ, त्यही तरिकाले साथीहरू जोडिरहनु भएको छ। गणेश पराजुलीको फेरि आफ्नै व्यावसायिक पृष्ठभूमि उहाँको आफ्नै छ, उहाँले अलिकति साथीहरू सबैलाई जोड्नमा भूमिका खेल्नुहुन्छ। अरू अब हाम्रो डाक्टर चन्दा कार्की हेर्नुहोस् होइन, एकदम वरिष्ठ मान्छे, उहाँको आफ्नै ओजपूर्ण भूमिका छ। निशा डाँगी, विनिता कठायत, सबै क्या उमेर पनि यसो हेर्दाखेरि चाहिँ सबभन्दा वरिष्ठ हाम्रो डाक्टर चन्दा कार्की हुनुहुन्छ। त्यसपछिबाट चाहिँ सायद अब रवि दाई, स्वर्णिम दाई मध्ये कोही हुनुहोला होइन, अनि डिपी सर कोही हुनुहोला। अनि त्यसपछि लहरे आउँदाखेरि चाहिँ मनिष शाह होइन, उहाँको फेरि अब आफ्नै खालको ब्याकग्राउन्ड छ, युवा पुस्तासँग उहाँ आफ्नै तरिकाले घुलमिल हुनुभएको छ।
अनि त्यो 40को रेन्जको लिडरहरू, त्यसपछि 30को रेन्जको लिडरहरूमा डाक्टर तोसिमा कार्की हेर्नुहोस् होइन, उहाँको फेरि आफ्नै खालको फ्यान फलोइङ, उहाँको विचारहरू सुन्ने आफ्नै तरिकाको चाहिँ मानिसहरू, श्रोताहरू हुनुहुन्छ। त्यसपछि अब 20sको रेन्जमा हुनुभएको अब निशाजी हुनुभयो, बिन्ताजी हुनुभयो, म भएँ होइन। त्यस कारणले अब बिन्दवासिनी हेर्नु, अब छुटाउनै नहुने नाम होइन, एउटा अब एसिड आक्रमणको शिकार हुनुभएको र आजको दिनमा सशक्त तरिकाले उभिनु भएको संसारकै लागि एउटा नमुना हो नि, नेपालको संसदले त्यो खालको प्रतिनिधित्व पाएको छ। सबैको परिचय हेर्दाखेरि चाहिँ एकदमै अद्भुतै लाग्छ। शिव नेपाली, हाम्रो चाहिँ अशोक चौधरी, उहाँहरूको पनि अब आफ्नो समुदायमा उहाँहरूले जसरी प्रतिनिधित्व गरेर आउनु भएको छ, उहाँहरूको छुट्टै आइडेन्टिटी छ, सबैको सशक्त छ। अनि हामी एउटा पार्टी निर्माण गर्नको लागि चाहिँ रवि लामिछानेले नेतृत्व गर्नुभएकोमा पिल्लरको रूपमा उभिएका छौँ। जस्तो अब मैले अर्को मान्छेसँग कम्पिट गर्ने होइन कि मेरो आफ्नै गुण छ, मेरो गुणले मसँग भएको सिपले पार्टीलाई कसरी अगाडि बढाउन सक्छु त्यो मसँग छ। त्यस्तै अरू अरू साथीको यस्तो यो कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ हामी कलेक्टिभ पार्टी बनाउन सक्छौँ र हामीले रवि लामिछानेलाई बाहेक गरेर हेरेका छैनौँ।